तपाईलाई थाहा छ, यो कुनै पनि यस्तो अत्याचार कुनै राजाले गरेका छैनन्, राणाले पनि यस्तो अत्याचार गरेका छैनन्। यसरी राष्ट्रको राष्ट्रिय सम्पत्तिमाथि निजी सिन्डिकेटहरूलाई दोहन गर्न दिएर केपी ओलीले यति घिनलाग्दो काम गर्नुभएको छ कि मैले त कल्पना गर्दाखेरि अत्यन्त आहत हुन्छ मेरो मन। जति गफ दिनुहुन्थ्यो त्यसमा वास्ता गर्नु भएन, सोझै दिल्ली गएर उहाँले अरुण थर्ड बुझाउनु भयो। अरुण थर्ड 30 वर्षका लागि दिल्लीलाई बुझाउनु भयो। समृद्धिका कुरा त्यसै हावामा भनेर हुन्छ, बुट्टा भरेर कुरा, मिठा कुरा गरेर हुन्छ? हामीलाई के खाँचो छ? त्यो अर्थमन्त्री जोसुकै होस्, केपी ओलीको गुटको कसैलाई पनि उसले बनाओस्, उसले राम्रो काम गरिदिए पुग्यो देशका लागि। अमेरिका पहिले त अमेरिका पस्दाखेरि त हित गर्छु भनेर पस्छ नि, राम्रो काम गर्छु भनेर पस्छ नि। अनि हुन्छ के त भन्दाखेरि त्यहाँ चाहिँ नि उयो बाघ र एउटा भेडाको पाठो चाहिँ खोलामा सँगै पानी खाइरहेका, पानी खाँदाखेरि अलिकति धमेलिएपछि बाघले भन्यो, किन धमिलो पारिस? मैले धमिलो पारेको होइन, मैले त पानी मात्रै खाएको होइन, धमिलो पारिस। उसलाई त्यही धमिलो पारे बापत मारिदिइहाल्यो। अहिले अमेरिकनहरूको नियत के छ? उनीहरू जहाँ पस्छन्, उनीहरू किन पस्छन्? जहाँ पेट्रोलियम प्रोडक्ट छ त्यहाँ पस्छन्, जहाँ नेचुरल रिसोर्स छ त्यहाँ पस्छन्, जहाँ छरछिमेकहरूलाई भण्याउनु छ त्यहाँ पस्छन् उनीहरू।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग वरिष्ठ पत्रकार तथा विश्लेषक प्रेम कैदी हुनुहुन्छ। उहाँसँग विशेष गरी हामी पछिल्लो समयको राजनीतिक अवस्थाका सन्दर्भमा र अब देशले लिन सक्ने राजनीतिक बाटोका सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथि प्रेम कैदीलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यति बेलाको देशको यो राजनैतिक अवस्थालाई कुन रूपमा लिन सकिन्छ? यहाँको विश्लेषणमा कस्तो हो यो यति बेलाको यो अवस्था?
अवस्था चाहिँ नि अब देशको लागि त भयानक घातक छ, राष्ट्रको लागि अति घातक अवस्था छ। अब हाम्रो 28,000 वर्ग किलोमिटर के अरे हेक्टर भूमि कब्जा गरेर भारतीय सेनाका 600वटा बटालियन हाम्रो देशमा आएर बसेका छन्। तिनीहरूको बारेमा सरकार बोल्दैन। भारत सरकारको प्रवक्ताले नेपालले अहिलेसम्म एउटा त्यसको कुनै प्रकारको चाहिँ नि त्यसको बारेमा उनीहरूलाई कुनै एउटा पत्र पनि पठाएको छैन भन्छ। र यतातिर चाहिँ अर्कोतिर चाहिँ नेपाल सरकारले के गरिराखेको छ भन्दाखेरि यो अनेक थरी काला कानुनहरू ल्याइरहेको छ। र त्यति मात्रै नभएर फेरि एउटा चाहिँ नि एउटा ठुलो एउटा अन्तर्राष्ट्रिय चाहिँ खतराको रूपमा अब यो आर्थिक सहयोग लिने भनेर एउटा विदेशी सेना नै यहाँ चाहिँ शक्तिशाली राष्ट्रको सेना आउने र नेपालको स्थिति चाहिँ बिस्तारै चाहिँ अफगानिस्तान अथवा इराकको जस्तो हुन जाने किसिमको एउटा चाहिँ नि वातावरण बाहिर देखिएको छ। यसले गर्दाखेरि मान्छेहरू चाहिँ नि अत्यन्तै विचलित छन् र मान्छेहरू चाहिँ हैरान छन्। हिजो आफूलाई साम्राज्यवाद विरोधी भन्ने कम्युनिस्टहरू बहुमत जनताले बहुमत दिएर सरकारमा पुर्याइसकेपछि उनीहरूले यसरी चाहिँ नाङ्गो रूपमा हिजो राणाहरूले, राजाले अथवा हिजो पञ्चहरूले र कङ्ग्रेसले पनि नगरेको भन्दा अझ तल्लो स्तरमा गएर अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूको तलुवा चाट्ने कामहरू गरिरहेको हुनाले अहिले जनता हैरान भएका छन्। यो कस्तो छ भन्दाखेरि एउटा आइरिस उपन्यास के अरे लेखक हुनुहुन्थ्यो, नाटककार स्यामुएल बकेट, उहाँको एउटा नाटक छ वेटिङ फर गोदो। त्यहाँ गोदो मिठो खाना दिन्छ, लाउन दिन्छ र सबै कुराहरू दिन्छ भनेर पोजोलाई पर्खिरहेको हुन्छ। तर पोजो त भयानक डरलाग्दो, अत्यन्त आतङ्ककारी र चाहिँ दमनकारी भएर आउँछ पोजो। र त्यसपछि गएर उनीहरूको एउटा समाजको परिवर्तनको विसङ्गतिलाई त्यसले भण्डाफोर गरेको छ। अहिले हाम्रो समाजमा ठिक त्यस्तै भएको छ। हिजो एकजना कम्युनिस्ट साथीले मलाई भन्दै हुनुहुन्थ्यो कि एउटा कम्युनिस्टको लागि यो साम्राज्यवादीहरूको दलाल भनेपछि त त्यो त सखाप हो, समाप्त हो। तर पनि केपी ओलीहरू र उनका आसेपासेहरू किन नडराएको, किन नआत्तिएको, किन चाहिँ नि एमसिसी पास गर्छौँ, एमसिसी ठिक हो भन्छन्, एमसिसी चाहिँ नि कुनै रणनैतिक सम्झौता होइन भन्छन्। रणनीतिक सम्झौता होइन भने इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर स्वयं अमेरिकनहरू आएका छन्। अमेरिकन कानुनले पनि चाहिँ प्रष्ट रूपमा अमेरिकी
हो ठिक छ, एमसिसी के कसो भन्ने विषयमा म एकछिनमा यहाँलाई सोध्छु होइन। अब जस्तो यहाँको बुझाइ जो भन्नुभयो नि एकदमै घातक भनेर, जो अहिलेको राजनीतिक अवस्था, यो चाहिँ अहिलेको जो दोस्रो पटक प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले यो सरकारको नेतृत्व गरिसकेपछि चाहिँ त्यो घातक बाटोतिर राजनीति अगाडि बढ्यो या त्योभन्दा अगाडि कहिलेदेखि चाहिँ यो यस्तो देखियो भन्नुहोस् त?
घातक। यथार्थमा केपी ओली चाहिँ पहिलेदेखि घातकै हुन्। उनी घातक कहिले भएका थिए भन्दाखेरि पार्टीभित्र उनी धेरै जुनियर मान्छे हुन्। उनलाई त रामनाथ दाहाल कहाँ आउने मान्छेको हैसियतले मात्रै समातेको हो। शहीद रामनाथ दाहाल झापा विद्रोहको उनी नेता होइनन्, तर उनले भित्र यस्तो गुटबाजी गरे कि मोहनचन्द्रलाई पनि उनीहरूले जेलभित्र कुट्थे र सिपीहरूलाई, आरकेहरूलाई र विभिन्न ठुला नेताहरूलाई उनीहरूले कुटेर बदनाम गरेर कर्नर लगाएको सिपीले। सिपी पहिलेदेखि गुटबाज थिए र उनले पछि के गरे भन्दाखेरि उनले के गरे त भन्दाखेरि मान्छेहरूले भन्छन् उनले टनकपुरमा गद्दारी गरे। इन्डियनहरूलाई एउटा गद्दार चाहिएको थियो, टनकपुरमा कम्युनिस्टबाट पहिलो गद्दार केपी गयो। र त्यसपछि गएर उनले के गरे त भन्दाखेरि दोस्रो गद्दारी उनले के गरे, महाकाली सिंहै बुझाए। तेस्रो उनको गद्दारी के हो त भन्दाखेरि मान्छेहरूले त्योभन्दा पनि खतरनाक कुरा गर्छन् कि जब मदन भण्डारीले चीनसँग गोप्य कुरा गरेर नेपाल आयो, त्यसपछि इन्डियनहरूलाई मदन भण्डारीसँग अत्यन्त खतरा भयो र मदन भण्डारीको इहलीला समाप्त गर्नका लागि मदन भण्डारीका नजिकका मान्छेहरूलाई विदेशी शक्तिहरूले आफ्नो हात लिए र त्यस्ता हात लिएकामा को हुन् त ती दोषी? र तिनीहरू त्यसपछि गएर अन्तर्राष्ट्रिय क्याम्पमा गएर यी सबै नेपालमा चाहिँ यस्तो खतरनाक काम भइरहेको छ भन्ने एकातिर।
मेरो यहाँसँग प्रश्न चाहिँ त्यो राजनीतिको खराब बाटो चाहिँ कहिलेदेखि त्यो तय भयो यहाँको बुझाइमा? ताकि अहिले यहाँले भन्नुभयो नि एकदम घातक दिशातर्फ उन्मुख छ देश भनेर,
अब खराब बाटो त चाहिँ तपाईँको चाहिँ अब उहाँले त खराब बाटो चाहिँ कहिले लिनु हो भन्दाखेरि तपाईँको
होइन केपी ओलीले लिएको खराब बाटो भन्दा पनि समग्र देश त्यो खराब बाटोमा चाहिँ कहिलेबाट प्रवेश गर्यो भनेर सोधेको मैले।
खराब बाटो त चाहिँ तपाईँको चाहिँ नि यो त एक प्रकारको दुईटा छ यसमा पक्ष। एउटा ऐतिहासिक कालदेखि आइरहेको छ, एउटा विरासतको रूपमा सुगौली सन्धिपछि नेपालमा जुन अन्तर्राष्ट्रिय शक्ति पस्यो नि, त्यो औपनिवेशिक शक्तिले एउटा यहाँ जहिले पनि एउटा चलखेल गरिरह्यो र त्यो शक्ति चाहिँ तपाईँको जहिले पनि यहाँ पराजित भइरह्यो, किनभने यहाँको चाहिँ स्थानीय शक्तिहरूले तिनीहरूलाई कुनै न कुनै रूपमा कर्नरमा पारिरहे र राणाहरूमा पनि त्यस्तो अलिकति देशभक्ति थियो, राजाहरूमा पनि देशभक्ति देखा पर्यो र त्यसमा अझ राजा महेन्द्रले त धेरै राम्रो भूमिका खेले। र त्यसपछि गएर हेर्नुहोस्, जब राजा वीरेन्द्रको समय आयो उनले भने कोशी र गण्डकीमा चाहिँ हामी फेरि ठगिन्नौँ भनेर आए। र त्यति मात्रै नभएर उनको बाउ महेन्द्रले तपाईँको काङ्ग्रेस मार्फत इन्डियनहरूले पठाएका चेकपोस्टहरू सब हटाए र इन्डियनहरूले चाहिँ तपाईँको चाहिँ नि यहाँभित्र यहाँ हाम्रो सुरक्षा नै लिन खोजेका थिए र त्यसको विरुद्ध चाहिँ जहिले पनि नेपाललाई चाहिँ स्वाधीन र स्वतन्त्र राख्ने काममा चाहिँ बडो राम्रो भूमिका खेलिएको देखिन्छ। तर पछि गएर 46 सालपछि यो चाहिँ तपाईँको बिस्तारै बिस्तारै चाहिँ विदेशी शक्तिहरूले हात हाल्न सुरु गर्यो र 62-63 को चाहिँ खास गरी चाहिँ तपाईँको दिल्लीको 12 बुँदेपछि 12 बुँदेले फेरि यिनीहरूलाई सत्तामा ल्याए नि। 12 बुँदेपछि त कस्तो भयो भन्दाखेरि यहाँका कम्युनिस्ट, यहाँका काङ्ग्रेस, यहाँका मधेसी पार्टीहरू, यहाँका जम्मै पार्टीहरू राप्रपादेखि लिएर यी दिल्लीका 12 बुँदेवाला पार्टीहरू त तपाईँको ठाडो इन्डियन एम्बेसी अथवा दिल्लीको निर्देशनमा मात्रै यिनीहरूले काम गर्ने र यिनीहरू त्यसरी काम गर्ने भइसकेपछि पनि यहाँनिर के भयो भन्दाखेरि मान्छेहरूलाई के भ्रम भइरह्यो भने कम्युनिस्टहरूले के राम्रो गर्लान् भनेर यो चाहिँ नि जुन नेपालमा चाहिँ जुन काङ्ग्रेसको शासनकाल भइरहेको बेला, सुशील कोइरालाको बेला जुन नाकाबन्दी भएको थियो नि, त्यो नाकाबन्दीको विरुद्ध केही अभिनय उहाँले गर्नुभयो।
अभिनय नै हो त्यो चाहिँ, तपाईँले केपी शर्मा ओलीप्रति सङ्केत गर्नुभयो।
त्यो चाहिँ अभिनय हो, उहाँले गर्नुभएको अभिनय रहेछ। किन भन्दाखेरि निर्वाचित भएर आइसकेपछि र जनताले अत्यधिक मत दिइसकेपछि उहाँ बाबा सम्मेलन जानु भएन, चाइनासँग रेल ल्याउन जानु भएन, जति गफ दिनुहुन्थ्यो त्यसमा वास्ता गर्नु भएन, सोझै दिल्ली गएर उहाँले अरुण थर्ड बुझाउनु भयो। अरुण थर्ड 30 वर्षका लागि दिल्लीलाई बुझाउनु भयो। त्यति मात्रै नभएर अहिले उहाँले अब शेरबहादुर देउवाले भनेअनुसार चाहिँ हामीले पत्याउने हो भने त यो लिपुलेख, लिम्पियाधुरा र कालापानी पनि उहाँले बुझाएको भन्ने, उहाँको सहमतिमा नक्सा निस्केको हो भन्ने कुरा आयो नि। यसले गर्दाखेरि चाहिँ तपाईँको यो के देखिन्छ भन्दाखेरि केपी ओली चाहिँ अन्तर्राष्ट्रिय एक्सटर्नल माइक्रो म्यानेजमेन्टको प्रोडक्ट हो।
शेरबहादुर देउवाको त्यो आरोपलाई चाहिँ पत्याउन सकिन्छ ताकि त्यो एउटा नेताहरूले हुन्छ नि आक्रोशमा आफ्नो त्यो क्षणिक पपुलारिटीका लागि मात्रै जो बोल्छन् नि बेला बखत, त्यसैको एउटा निरन्तरता मात्रै होला कि साँच्चै पत्याइदिने त केपी शेरबहादुर देउवाको त्यो अभिव्यक्तिलाई चाहिँ भन्नुहोस् त।
होइन, केपी ओलीको तर्फबाट त्यसको प्रतिवाद कहीँ पनि देखिएन नि, उहाँले कुनै काम गर्नु भएन नि। तपाईँ विचार गर्नुहोस्, लिपुलेख, लिम्पियाधुरा, कालापानी जाने त्यो आसपासको अहिले नेपाली भूमिमा जाने एउटा सिपाही पठाइएको छैन, एउटा चाहिँ तपाईँको सशस्त्र प्रहरी पठाइएको छैन, जनपद पठाइएको छैन, त्यहाँ कुनै सरकारी कर्मचारी जाँदैनन्, नेपाल साइडमा बाटो छैन, अरबौँ रुपियाँ बाटो बनाउने भनेर खर्च गरिएको छ, उल्टो त्यहाँ बिगारिएको छ त्यहाँ, र भत्ताभुङ्ग अवस्थामा बाटो छ, त्यहाँ गाउँमा जाने बाटो छैन, नेपालीहरू इन्डिया भएर जानुपर्छ। त्यहाँ चाहिँ तपाईँको अहिले ब्यास गाउँपालिकामा जानलाई ब्यास गाउँपालिकाको जमिन दिन पर दिन इन्डियनहरूले क्याप्चर गर्दै गइरहेका छन् र यसरी चाहिँ त्यो क्षेत्रको बारेमा उनीहरूलाई कुनै चासो नै छैन। र अहिले त्यहाँ जाने चाहिँ पञ्चायतकालमा जुन बाटो थियो नि, खच्चर जाने, मान्छे जाने, हिँडेर जान सकिने बाटो थियो नि, त्यो पहिरोले सब भत्ताभुङ्ग भएको छ, त्यहाँ उनीहरू जाँदैनन्। त्यहाँका स्थानीय अभियन्ताहरूले आएर पटक पटक त्यो कुरा उठाउँदाखेरि उनीहरूलाई यहाँको नै पहुँच छैन। अब उनीहरू आत्तिएर चाहिँ हामी सिंहदरबार घेर्छौँ भनिरहेका छन्। हामी पनि यहाँ चाहिँ नि अब सिंहदरबार घेर्न नसके पनि अब तपाईँकै टेलिभिजन मार्फत म यो जानकारी दिन चाहन्छु कि अब हामी चोक चोकमा, यहाँ काठमाडौँका चोक चोकमा कर्नर मिटिङहरू गर्दैछौँ र रत्नपार्कमा चाहिँ जनसभाहरू गर्ने र यसको लागि मेरा साथीहरूले तयारी गर्दैछन्। त्यहाँ हामी कुनै निश्चित अभियन्तालाई महानायक बनाउन चाहँदैनौँ, किनभने जो महानायक गयो ऊ त भोलि किनिन्छ। त्यसो भएको हुनाले सबै जो जति मान्छेहरू सहभागी हुन्छन् तिनीहरूका तर्फबाट हामीहरू विरोध सभाहरू गर्ने तयारीमा छौँ अहिले। र यो सरकारले केही गरेको देखिँदैन। केपी ओलीको सरकारले जनताको पक्षमा कुनै पनि काम गरेको छैन।
तपाईँले केही गरेन भनेर भन्नुभयो होइन, तर प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको केन्द्रीय कमिटीको बैठकमा त लामो फेहरस्ती प्रस्तुत गर्नुभएको थियो नि, केही तथ्यहरूसहित, उहाँकै शब्दमा तथ्य है त्यो सहित, त्यसलाई चाहिँ के भन्ने भन्नुहोस् त?
सब हावा गफ बाहेक उहाँले केही गर्नुभएको छैन। हावा गफहरू उहाँका सारा पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य, बडे बडे नेता, तपाईँको प्रधानमन्त्री र उहाँको लामो समयसम्म त्यो पार्टीको महासचिव माधव कुमार नेपालले हेर्नुहोस्, यति होल्डिङ्सको सती गयो पार्टी भनेर भन्नुभयो होइन। तपाईँलाई थाहा छ, यो कुनै पनि यस्तो अत्याचार कुनै राजाले गरेका छैनन्, राणाले पनि यस्तो अत्याचार गरेका छैनन्। यसरी राष्ट्रको राष्ट्रिय सम्पत्तिमाथि निजी सिन्डिकेटहरूलाई दोहन गर्न दिएर केपी ओलीले यति घिनलाग्दो काम गर्नुभएको छ कि मैले त कल्पना गर्दाखेरि अत्यन्त आहत हुन्छ मेरो मन। यी नेता कस्ता छन् तपाईँको, हेर्नु यिनीहरूका कथाहरू, यिनीहरूका जीवनीहरू, यिनीहरूका कुरा सुन्यो भने तपाईँको चाहिँ नि मान्छे, यिनीहरू मान्छे हुन् कि होइनन् भन्ने शङ्का उत्पन्न हुन्छ। तपाईँ हेर्नुहोस् त, 5000 मान्छे मैले मारेको हुँ भनेर भन्छ एउटा,
प्रधानमन्त्रीले, म अघिकै प्रश्न फेरि दोहोऱ्याएँ, जुन त्यो एउटा फेहरस्ती उहाँले प्रस्तुत गर्नुभएको थियो नि त्यो सबै झुट नै झुटको पुलिन्दा मात्रै हो त्यो, त्यसैको त्यो झुटै झुट लेखेको बोलेको मात्रै हो उहाँले।
होइन? तपाईँ यो झुट कसले भन्छ भन्दाखेरि हेर्नुहोस्, उहाँको झोला नबोक्ने, उहाँसँग गोप्य फन्ड नलिने र उहाँका मालिकसँग पैसा नखाने जति पनि स्वच्छ नेताहरू छन् नि, तिनीहरू सबले उहाँलाई भण्डाफोर गरिरहेका छन्। उहाँको हेर्नु सारा तपाईँहरू मिडियाहरूले, खास गरी अहिले अनलाइन मिडियाले त यति राम्रो काम गरेको छ कि राष्ट्रमा भइरहेको चाहिँ तपाईँको बेथिति, अत्याचार, यहाँ असुरक्षा र विदेशीहरूको नाङ्गो दलालीको चाहिँ तपाईहरुले जसरी भण्डाफोर गर्नुभएको छ नि, त्यो कुरा कुनै व्यक्तिले गरिरहेको छैन, त्यो कुरा उहाँका कुनै प्रतिद्वन्द्वीले गरिरहेका छैनन्। उहाँको पार्टीभित्रका उहाँका प्रतिद्वन्द्वी र अपोजिसन पार्टी जसले गर्नुपर्थ्यो यो सब कुराको विरोध, उनीहरू त चाहिँ उहाँसँग साँठगाँठ गरिरहेका छन्। र अहिले त चाहिँ तपाईँको स्वतन्त्र प्रोफेसनल सडकमा पीडित मान्छेहरू अहिले चाहिँ नि यो देशमा चाहिँ के भइरहेको भनेर जनस्तरमा हाहाकार मचिएको छ। त्यसैले यो कुरामा त तपाईँ कसैले प्रमाणित गरिरहनु पर्ने कुनै विषय नै छैन। काठमाडौँ हिँड्दाखेरि आँखामा धुलै धुलो पर्छ, तपाईँको चाहिँ नि उहाँ भन्नुहुन्छ मेरा विरुद्ध मास्क लगाएका हुन् भन्नुहुन्छ। यस्तो कुरा पनि कहीँ हुन्छ? मास्क कोही प्रधानमन्त्रीको विरुद्ध लाउँछ? उहाँले यस्तो गर्नुहुन्छ। सडक चाहिँ तपाईँको हिलै हिलो धुलै धुलो, कुनै व्यवस्था छैन, कुनै प्रकारको सडकको राजधानीको कुनै सौन्दर्यको कुनै बोध छैन। र अरू देशका राजधानीहरूमा गएर तपाईँ फर्किँदाखेरि अत्यन्त घिन, लाज र चाहिँ शरम लाग्ने अवस्था छ। विदेशी साथीहरूसँग यहाँ सडकमा हिँड्न सकिँदैन तपाईँको, यस्तो प्रकारको दुर्गति छ राष्ट्रको। र कुनै पनि पक्षमा एउटा मात्रै पक्ष, एउटा मात्रै कुनै राम्रो मान्छे, कुनै ल यो राम्रो कर्मचारी चयन अथवा राम्रा कुनै मान्छेहरू चयन भए हुन्थ्यो नि। उहाँ त के गरिराख्नु भएको छ भने कानुन संशोधन गरेर तपाईँको चाहिँ त्यहाँभित्र चाहिँ त्यो चाहिँ आफ्ना आफूलाई चाहिँ भ्रष्टाचार गराउन संलग्न गराउने व्यापारी संस्थाहरूका मान्छेहरू उहाँ राखिरहनु भएको छ। र यसको विरुद्ध चाहिँ बोल्नेहरूको प्रेसको घाँटी निमट्नका लागि उहाँले अहिले अनावश्यक प्रेस बिलहरू ल्याइरहनु भएको छ। मानव अधिकारको चाहिँ तपाईँको स्थितिलाई उहाँहरूले कस्तो गर्नुभएको छ, मान्छेहरू हेर्नुहोस् तपाईँको यस्तो भयावह अवस्था छ र द्वन्द्वको एउटा सङ्क्रमणकालीन अवस्थाबाट मुलुक बाहिर आउन सकेको छैन। पीडितहरू रोएर बसिरहेका छन्, हिजोका क्रान्तिकारीहरू रोएर बसिरहेका छन्। आज देश हाहाकार छ। र सबभन्दा आश्चर्यजनक कुरो के छ भन्दाखेरि तपाईँको एउटा बिहान बेलुकाको चुलो चाहिँ छाक टार्ने अवस्थामा देश छैन अहिले। र काठमाडौँमा चाहिँ तपाईँको मात्रै होइन, देशभरि तरकारीको मूल्य चाहिँ 42% बढ्यो भनेर राष्ट्र ब्याङ्कले तथ्याङ्क दिएको छ। यो के शासन गरिरहेको? उनीहरूलाई लाज छैन? शासन सत्ता गर्नेहरूले एउटा कुरो चाहिँ नि बजार नियन्त्रण गर्न सक्दैन भने र सारा भयभरको चाहिँ तपाईँको विदेशबाट मात्रै ल्याउने, यहाँबाट सप्लाई गर्ने केही पनि छैन। न उद्योग छ, न धन्दा छ, समृद्धिको कुनै सम्भावनै छैन र देश टाट पल्टेको छ तपाईँको। र देश आर्थिक रूपमा कुन बेला धराशायी हुने हो? यदि युवाहरू 50 लाख युवाहरूले विदेशमा गएर यो चाहिँ रेमिटेन्स नपठाएको भए यो देश टाट पल्टिसकेको थियो।
तर प्रधानमन्त्री त यसो भन्नुहुन्छ नि त, यो जे जे तपाईँले अहिले जे जे कुराहरू गर्नुभयो यो सबै आलोचनाका लागि गरिएका आलोचनाहरू मात्रै हुन्, यो सरकारले गरेको राम्रा कामलाई देखि नसहेर त्यो बोल्नेहरूको बोली मात्रै हो भनेर भन्नुहुन्छ नि उहाँ।
होइन, मलाई भन्नुहोस् न तपाईँ, म चाहिँ नि तपाईँको एउटा पेसेवर एउटा लेखक पत्रकार हुँ म। मलाई त प्रधानमन्त्रीसँग कुनै, मैले राजनीति छोडिसकेँ। 48 सालमा एकचोटि चुनाव लड्न गएको थिएँ। मैले यो संविधान पनि चाहिँ विदेशीहरूले ड्राफ्ट गरेको संविधान मान्दिनँ भनेर म चुप लाएर बसेको छु नि। मलाई त यहाँ बोल्नुपर्ने केही खाँचो छैन, उहाँको विरोध गर्नुपर्ने खाँचो छैन, उहाँको ठाउँमा म जाउँला भन्नु छैन र म चाहिँ उहाँको प्रतिद्वन्द्वी नै होइन। म एउटा स्वतन्त्र नागरिक हुँ, म आफ्नो धुनमा हिँडिरहेको छु। तर मैले किन बोलिराखेको छु भन्दाखेरि मैले त जब अत्याचार देखिरहेको छु नि, तपाईँको हेर्नुहोस् अर्थमन्त्रीलाई झुटै झुटको पुलिन्दा छ उसको बजेट 8% चाहिँ तपाईँको उपलब्धि लिन्छौँ भनेको तपाईँको चाहिँ नि हेर्नुहोस् त 6% पनि छैन उनीहरूको दाबी अनुसार। अब अहिले चाहिँ तपाईँको हेर्नुहोस् त विकास बजेटमा कति खर्च भएको छ, तपाईँको 3-4 महिनामा उनीहरूले 6% भन्दै थिए, अहिले 12-14%सम्म पुर्याएका छन्। विकासमा जब लगानी नै तपाईँको चाहिँ नि 20% पनि छैन, 25% पनि छैन, एक खण्ड पनि छैन भने विकासको र समृद्धिको कुरा गरेर गफ लगाएर हुन्छ? तथ्याङ्कमा देखाउनुहोस् न, ती तथ्याङ्कहरू हेरौँ न हामी, होइन? जुन तथ्याङ्कले 14% भन्दा माथि तपाईँ विकास बजेटै तपाईँ खर्च गर्नुभएको छैन भने तपाईँले गफ लगाएर हुन्छ त? अनि समृद्धिका कुरा त्यसै हावामा भनेर हुन्छ? बुट्टा भरेर कुरा, मिठा कुरा गरेर हुन्छ? हामीलाई के खाँचो छ? त्यो अर्थमन्त्री जोसुकै होस्, केपी ओलीको गुटको कसैलाई पनि उसले बनाओस्, उसले राम्रो काम गरिदिए पुग्यो देशका लागि। हामीलाई त त्यो उसले चाहिँ लुट्ने बाहेक, यो चाहिँ देशलाई धराशायी गर्ने बाहेक, अरू नचाहिने काम गर्ने बाहेक अरू कुनै काम नगरेपछि हामी त यो देशलाई माया गर्छौँ नि।
यो माटोलाई माया गर्छौँ, यो माटोलाई बर्बाद गर्नेहरूको विरुद्ध खडा हुन्छौँ हामी। कोटी कोटी जनता खडा हुन्छ। म एक्लै छु र आज 3 करोड नेपालीहरू चाहिँ हैरान छन्। आज उनीहरूकै कम्युनिस्ट पार्टीका मान्छेहरू सबभन्दा ठुलो विरोधमा आइरहेका छन्।
यो चाहिँ जस्तो सरकारको नेतृत्व गरिरहनु भएका केपी शर्मा ओलीको जुन त्यो क्षमताको अभाव हो कि उहाँको नियत नै त्यस्तै हो कि तपाईँले अघि जे जे आरोपहरू लगाउनु भयो, जे जे भन्नुभयो नि, उहाँको नियत खराब हो कि या गर्न खोज्दा खोज्दै पनि गर्न नसक्नु भएको हो कि के हो न चाहिँ?
अयोग्य मान्छे भएको हुनाले अयोग्य मान्छेहरूको नियत जहिले पनि मैले खराब देखेँ। उहाँहरू कोही पढे लेखेको मान्छे होइन, विषयको बोधै छैन। उहाँ चाहिँ लटर पटर आइए बिएको सर्टिफिकेट के गर्नुभएको, जेलबाट लिएको होला, जेलमा त्यसै लटर पटर जाँच दिएर। र यी अपोजिसनको लिडर पनि त्यस्तै, सरकारका नेता पनि त्यस्तै, कोही राम्रो राम्रो विषयको बोधै छैन, कसैले कुनै प्रकारको चाहिँ त्यस्तो कुनै काम गरेकै छैनन्। अब प्रचण्ड अर्को नेता छन्, उनी कृषि पढेका हुन्। अब उनले के चाहिँ समाज विज्ञानका कुरा गर्ने? उनले त्यसैले गर्दाखेरि मैले 5000 मान्छे मारेँ, कसले के गर्न सक्छ भनेर त्यस्तो एउटा चाहिँ मान्छेले अमानवीय कुरा गरे उनले।
तपाईँले भन्नु पढेका छैनन् भनेर, जस्तो तपाईँहरू नै फेरि भन्नुहुन्छ पढेकाले पनि गर्न त के नै गरेर होइन भनेर पनि भन्नुहुन्छ। जस्तो बाबुराम भट्टराईको पटक पटक नाम लिनुहुन्छ तपाईँहरू, शेरबहादुर देउवा जो पढेकै भनेर जो भनिन्छ होइन, भनेको ढङ्गै नभए कि यो देशको माया नै नभएको कि भएको चाहिँ के?
होइन, बाबुराम भट्टराई भनेको चाहिँ नि टेक्निसियन, एउटा सब्जेक्ट, टेक्निकल सब्जेक्ट पढेको मान्छे हो, पोलिटिक्स पढेको ऊ पनि होइन। र मैले जो पनि अहिले नेताहरू देखेको छु, तपाईँको पढेका बुद्धिजीवी राम्रा मान्छेहरू सबै बाहिर छन्। राम्रो काम गर्नेहरू, नियत ठिक भएकाहरूलाई त केपी ओलीले अस्ति पनि केही मन्त्रीहरूलाई निकालेको सबलाई थाहा छ। र यिनीहरूको त कस्तो छ भन्दाखेरि एकदमै एउटा मन्त्रीले भन्छ म पत्रकार थिएँ, त्यो मैले देखेँ त्यो छलफल भन्ने पत्रिकामा पिउन थियो त्यो, अनि त्यो के पत्रकार थियो त्यो? अनि त्यस्ता गफ लाएर हुन्छ? त्यसैले गर्दाखेरि तपाईँको यिनीहरू चाहिँ कस्ता हुन् भने यिनीहरूलाई पत्रकार हुँ भन्नेलाई पत्रकारिताको पेसागत मर्यादा के हो थाहै छैन। र ऊ त्यहाँ गएर मन्त्री भइसकेपछि उसले पत्रकारकै घाँटी याङ्ने बिल ल्याउँछ, अनि ऊ म पत्रकार हुँ भनेर अनि भन्ने अनि बिल ल्याउने। त्यस्तो एउटा पत्रकार त जहाँ गए पनि उसले त प्रेस स्वतन्त्रताको मर्म बुझेको हुन्छ। प्रेस स्वतन्त्रतामाथि घात गर्न पाइँदैन। अहिले हामीले जुन संविधान भनेका छौँ, तथाकथित गणतन्त्र र यो लोकतन्त्रको संविधान, यो संविधानको स्रोत के हो? अमेरिकी संविधान हो। अमेरिकी संविधानमा के छ भन्दाखेरि पहिलो संशोधनमै सर्वोच्च अदालतले the Congress shall make no law abridging press freedom and political rights भनेको छ। र आज हाम्रो चाहिँ अधिकारमाथि कुनै पनि प्रकारले हमला गर्न पाइँदैन, त्यसलाई रोक्न पाइँदैन। तर यिनीहरूले के गरे, पहिले एउटा विधेयक ल्याए त्यो तपाईँको इन्टरनेटलाई नियन्त्रण गर्ने, 12 जना पत्रकारलाई यिनीहरूले थुने। अहिले चाहिँ अनलाइनहरूबाट यिनीहरू आतङ्कित छन् र त्यसलाई नियमन गर्ने नाममा त्यसको घाँटी निचर्ने, त्यसलाई एकदम महँगो जरिवाना गर्ने, र त्यति मात्रै गरे त केही थिएन। हाम्रो संविधानले कल्पना नै नगरेको गैर न्यायिक यिनीहरूले चाहिँ एउटा चाहिँ आफ्ना दासहरूको आयोग बनाएर पत्रकारहरूलाई तपाईँको चाहिँ लाखौँ रुपियाँ दण्डित गर्ने, अपराधी साबित गर्ने, त्यस्तो नियतले अब कानुन बनाएपछि यिनीहरूलाई हामीले यिनीहरूको इमान, यिनीहरूको नियत माथि प्रश्न उठाउने कि नउठाउने? यो उठाउनुको कारण चाहिँ यिनीहरू स्वयं हुन्, हामी होइनौँ।
तपाईँ अघि एमसिसीको कुरा गर्न लागिरहनु भएको थियो, मैले विषयमा रोकेँ। यो एमसिसी के के कारणले गलत छ भन्ने तपाईँको कुरा?
होइन, एमसिसी के के कारणले गलत छ भन्दा पनि त्यो तपसिलमा हामी नजाउँ, किनभने यो व्यापक तपाईँहरूले छलफल गरिसक्नुभयो। एपी तपाईँको न्युजले त धेरैचोटि यसबारेमा एक से एक एक्सपर्टहरूलाई तपाईँले नै प्रस्तुत गर्नुभयो, भण्डारीजीले प्रस्तुत गरिसक्नु भएको छ। म त्यसमा जान चाहन्न। तर म के भन्छु भन्दाखेरि आजसम्म अमेरिका जहाँ पस्यो, अमेरिका पहिले त अमेरिका पस्दाखेरि त हित गर्छु भनेर पस्छ नि, राम्रो काम गर्छु भनेर पस्छ नि। अनि हुन्छ के त भन्दाखेरि त्यहाँ चाहिँ नि उयो बाघ र एउटा भेडाको पाठो चाहिँ खोलामा सँगै पानी खाइरहेका, पानी खाँदाखेरि अलिकति धमेलिएपछि बाघले भन्यो किन धमिलो पारिस? अनि धमिलो पारेको होइन, मैले त पानी मात्रै खाएको होइन, धमिलो पारिस। उसलाई त्यही धमिलो पारे बापत मारिदिइहाल्यो।
अहिले अमेरिकनहरूको नियत के छ? उनीहरू जहाँ पस्छन्, उनीहरू किन पस्छन्? जहाँ पेट्रोलियम प्रोडक्ट छ त्यहाँ पस्छन्, जहाँ नेचुरल रिसोर्स छ त्यहाँ पस्छन्, जहाँ छरछिमेकहरूलाई भण्याउनु छ त्यहाँ पस्छन् उनीहरू। र उनीहरू यहाँ पस्ने र त्यसमा पनि उनीहरूले संसदबाट पास गरेर संविधान र कानुनलाई पनि उल्लङ्घन गरेर उनीहरूलाई निश्चित अधिकार प्रदान गरेर यहाँ आउन दिनुपर्ने र आइसकेपछि उनले चाहिँ फेरि हटाउन सक्ने कसको तागत छ?
अनि यो कुरा जस्तो सरकारको नेतृत्व गरिरहेकाहरूले या प्रतिपक्षमा रहिरहेका नेताहरूले बुझेका छैनन् या बुझेर पनि कुनै खालको त्यो लोभमा परेका छन् कि या बुझ पचाएका छन् कि तपाईँले भने जस्तै हो भनेदेखि के तिनीहरूलाई कि देशको माया नै छैन कि हो चाहिँ के?
दुईटा कुरा हुन सक्छ, एउटा त नियत, अर्को तिनीहरूको चरित्र। जस्तो तिनीहरूको चरित्र जुन छ नि त्यो कहीँ न कहीँ फँसेका हुन्छन् नि। अब एउटा मान्छेलाई तपाईँले एकछिनलाई मानौँ न, मैले मेरो मित्रलाई मारेँ, मित्रकी श्रीमतीलाई मैले केप्ट राखेँ भने त त्यो कुरा समाजमा एक्सपोज भयो भने त त्यो म त कोल्याप्स हुन्छु नि। त्यो कुराको रेकर्ड उनीहरूसँग हुन्छ, उनीहरूले त्यस्तो कुरा ल्याउने भए त अनि मान्छे त बाध्य हुन्छ नि उनीहरूको जे भने मान्न। एउटा त मलाई लाग्छ कि साम्राज्यवादीहरूले यहाँ सर्टेन नेताहरूलाई किनेका छन् र किनेर पनि उनीहरू उनीहरूका हुन नसक्ने अवस्थामा उनीहरूले त्यस्तै कुनै उनीहरूका रेकर्ड राखेका छन् र ब्ल्याकमेल गरिरहेका छन्। अहिले नेपालका नेताहरू तपाईँको चाहिँ नि यसरी फँसेका छन्, उनीहरूको जालोमा यसरी फँसेका छन्, उनीहरूले खुवाउँदै गए अनि फसाउँदै गए। यो त एउटा मान्छेलाई रक्सी खुवायो, त्यसमा ड्रग हालिदियो, त्यसपछि गएर त्यो एकदम चाहिँ नि एकदम एक्साइटेड भएको बेलामा अगाडि कुनै तरुनी केटी राखिदियो, अनि त्यो गर्दा गर्दा त त्यो त बिस्तारै अनि पहिले त उसले रक्सी खान्छ, त्यसपछि उसले रन्डीबाजी गर्छ, त्यसपछि उसले के गर्छ के गर्छ, गर्दा गर्दा त ऊ त कहाँ पुग्ने भयो त, ऊ त पुरै कोल्याप्स हुन्छ नि, ऊ त इमोरल भएर देखा पर्छ, ऊ चाहिँ एकदमै एक्सपोज भइहाल्छ। त्यस्तो कुराको रेकर्ड गरिसकेपछि अब त्यसपछि जे काम गराए भयो, जे पनि गर्ने, तपाईँ पनि भोलि गएर।
अनि त्यो चक्रव्यूहबाट उनीहरू त्यो उम्किनै चाहिरहेको छैनन् या सक्ने त्यो क्षमता नै छैन कि त्यहाँबाट उम्किनै नसक्ने अवस्थामा पुगेका हुन्? त्यसो भए
उम्किनै नसक्ने अवस्थामा छन् भन्ने देखिन्छ प्रष्टै।
उम्किन पाए हुन्थ्यो भन्ने चाहना चाहिँ छ कि छैन होला त?
चाहना देखिँदैन एक थरी मान्छेहरूको, एक थरीको देखिन्छ, एक थरीको देखिन्न। पार्टीभित्र पनि दुई थरी नेता
जस्तो ती एक थरी को हुन् र ती अर्का थरी चाहिँ को हुन्?
होइन। तपाईँकै उसमा टिभीमा जसले आएर यो नेपाल राष्ट्रको स्वाधीनताको पक्षमा आफूलाई आफ्ना विचारहरू प्रष्ट राखिरहेका छन्, तिनीहरू चाहिँ वास्तवमा अलग धारका भए र जो चाहिँ तपाईँको आफ्नो स्वार्थ र आफ्नो चाहिँ तपाईँको चाहिँ नि एउटा आफ्नो कमजोरीका कारणले तपाईँको जालमा फँसेका छन् नि, उनीहरू उनीहरूको पक्षमा तपाईँको जसरी पनि एमसिसी पास गर्नै पर्छ, जसरी पनि चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजीको मेम्बर बन्नै पर्छ, जसरी पनि अमेरिकी सहयोग हामीले लिनुपर्छ, अन्यथा हाम्रो केही पनि हुँदैन भनेर देशलाई इन्टिमिडेट गर्ने, आतङ्कित पार्ने र देशलाई उल्टो बाटोमा फसाउन खोज्ने जो मान्छेहरू छन् तिनीहरू चाहिँ त्यस्ता खालका अब अन्तर्राष्ट्रिय शक्तिबाट शक्तिले भयदोहन गरिरहेका त्यस्ता खालका र अथवा हिजो उनीहरूलाई प्रशस्त उनीहरूले सुविधा दिएका, खुवाए पियाए, लास्टमा भयदोहन गरे र त्यस्तो खालको चाहिँ तपाईँको दुई थरी नेताहरू अहिलेको राजनीतिक दलहरूमा देखा पर्छन्।
अब अहिले एकदमै बिग्रियो, देशै नरहने अवस्थामा आइपुग्यो होइन, राष्ट्रियता एकदमै कमजोर भयो भनेर तपाईँहरूले व्यापक त्यो बारम्बार भनिरहनु भएको छ कि अबको विकल्प पनि प्रस्तुत गरिदिनु न, ताकि यो भयो भने ठिक हुन्छ र अब यो चाहिँ हुनु पर्यो भनेर भन्नुहोस् त।
होइन, यो विकल्पको त तपाईँको के छ भन्दाखेरि नि ठुला ठुला अन्तर्राष्ट्रिय शक्तिहरूसँग अति घातक होइन तपाईँको आइसिबिएमका मालिकहरूसँग हामीले चाहिँ धनुर्गाण लिएका मान्छेले लड्न त सक्दैनौँ होइन। आजको युद्ध कुनै लोकल एउटा समुदाय र अन्तर्राष्ट्रिय शक्तिका बिचमा युद्ध हुन सक्दैन। अन्तर्राष्ट्रिय शक्तिहरू सन्तुलनमा जस्तो हिजो एकातिर सोभियत सङ्घ हुन्थ्यो, अर्कोतिर अमेरिका हुन्थ्यो र अमेरिकन लबी र सोभियत सङ्घको लबीहरूको बिचमा वार हुन्थ्यो र कतिपय कहिले कसैले जित्थ्यो, कहिले कसैले जित्थ्यो। अब अहिले त्यो एक प्रकारले युनिपोलार वर्ल्डमा गयो संसार। एक महाशक्तिको रूपमा अमेरिका आयो र केही समय त अमेरिकाले राज गर्यो, तर अहिले बिस्तारै चाइना, रसिया रिभाइभ गरिरहेका छन्। खास गरी वेस्टर्न एसियाका देशहरूमा अहिले धेरै ठाउँमा अमेरिका हारिरहेको छ। अहिले धेरै ठाउँमा रसियनहरू अथवा रसियनले ब्याकिङ गरेका, चाइनिजले ब्याकिङ गरेका शक्तिहरू तपाईँको शक्तिशाली रूपमा स्थापित भइरहेका छन्। त्यसको उदाहरण हामीले सिरियालाई लिन सक्छौँ। र त्यस्तै गरेर नेपालमा पनि चीनका महामहिम राष्ट्रपति सी जिनपिङले जब पछिल्लो पटक आउनुभयो, उहाँले भन्नुभयो यदि नेपाल राष्ट्र र चीनको नेपालको छिमेकी चीनको इन्ट्रेस्टमा घात गर्ने कुनै प्रकारको यहाँ काम भयो भने त्यस्ता शक्तिहरूलाई उहाँले धुलोपिठो पार्छु भन्नुभयो। र यदि चीन जस्तो राष्ट्रले हामीलाई साथ दियो भने, र हिजो पनि अमेरिकनहरू त्यो अफगानिस्तानमा जाने थिएनन्, अमेरिकनहरू इराक इरानतिर जाने थिएनन्, उनीहरूले किन नेपालमा आउन चाहन्थे भन्दाखेरि तपाईँको हेर्नुहोस् 1979मा जब चाहिँ तपाईँको सोभियत सङ्घको पतन भयो, सोभियत सङ्घको पतन भइसकेपछि विश्वको जुन कन्फ्लिक्ट थियो, कन्फ्लिक्ट अफ आइडियोलोजी, त्यो सिफ्ट गर्यो। सिफ्ट गरेर के भयो त भन्दाखेरि संसारको कन्फ्लिक्ट चाहिँ सिभिलाइजेसनको लागि सुरु भयो भनेर हन्टिङटन र फुकुयामा जस्ता विद्वानहरूले विश्लेषण गर्नुभयो। र संसारको सभ्यताको लडाइँमा सभ्यतामा जेठो राष्ट्र नेपाल हो र ब्रह्माण्डमाथि शासन गर्ने शिवको देश हो यो। शिवले आफ्नो राज्य इन्द्रलाई दिए, इन्द्रले आफ्नो छोरा मस्टोलाई पृथ्वीको राज्य दिए र हामी not only sovereign, we are the suzerain state. सारा संसारमाथि नेपालको राज्य थियो। नेपाल सबभन्दा पुरानो राष्ट्र हो। नेपालको धर्म, नेपालको संस्कृति, नेपालको सभ्यता जगतमा जेठो सभ्यता भन्नुहुन्थ्यो योगी नरहरिनाथले। नरहरिले मात्रै भन्नु भएन, स्वयं प्रपन्नाचार्यले पनि भन्नुभएर कैयौँ विद्वानहरूले यो कुरा एक्सेप्ट गर्छन्। यो रसियन आँखा विशेषज्ञ मोल्दासेभ जस्ताले पनि यो कुरालाई जस्टिफाई गरेका छन्।
मैले यहाँलाई रोकेँ विषयमा।
र त्यसमा चाहिँ तपाईँको यो चाहिँ जुन कन्फ्लिक्ट
मैले विकल्प अब के त भनेर सोधिरहेको छु, त्यसमा अलिकति केन्द्रित हुँ। अबको विकल्प के त, ताकि यहाँले भन्नुभयो एकदमै त्यो भयावह अवस्था त्यो देखिँदैछ होइन, त्यो उत्पन्न भयो भनेर भन्नुभयो, अबको विकल्प के त भन्नुहोस् त, कसरी अगाडि बढ्ने? नम्बर 1, अहिले जो जनताले निर्वाचित गरेको भनौँ न जुन संसद छ, त्यो संसदको यति बेला चाहिँ ठ्याक्कै 2/3 छैन, करिब करिब भनौँ 2/3को जो सरकार छ, यही सरकारले तत्काल के गर्यो भनेदेखि ठिक हुन्छ होइन, या यो सरकारले केही गर्नै सक्दैन त्यो देखिरहनु भएको छ भनेदेखि त्यसपछिको दोस्रो विकल्प के हुन्छ, त्यसमा एकैछिन केन्द्रित हुन भन्नुहोस् त।
र विकल्प दिने, विकल्प भनेको एउटा त संवैधानिक हुन्छ। संवैधानिक विकल्प चाहिँ तपाईँको चाहिँ नि अहिले सम्भावना देखिँदैन। संवैधानिक विकल्पबाट जो प्रतिपक्ष जस्ता देखिने नेता छन् नि, तिनीहरू पनि तिनै शक्तिहरूबाट पालित पोषित छन् जसले नेपाल राष्ट्रलाई नै खतम गर्न खोजिरहेका छन्। त्यसो भएको हुनाले नेपाली जनता नै एकमात्र विकल्प हो। नेपाली जनताले जनविद्रोह गर्नु पर्यो र त्यसमा चाहिँ नेपाली जनताको विरुद्ध अन्तर्राष्ट्रिय शक्तिहरू उनीहरूमाथि जबरजस्ती हैकम लाद्न आयो भने त्यति बेला अन्तर्राष्ट्रिय मित्र शक्तिहरूले हामीलाई साथ दिनु पर्यो। आज हेर्नुहोस्,
यति बेला यो सरकारले चाहिँ केही गर्न सक्दैन अब भन्ने नै हो होइन, देश र जनताको हितमा।
यो सरकार तपाईँको यो सरकार चाहिँ नि कानुन नियम इत्यादिमा चाहिँ एकदम फासिस्ट बाटोमा गइरहेछ, फासिस्ट र जुन्टाको रूपमा। यो सरकार हाम्रो सीमाको सुरक्षा गर्न र हाम्रो देशको चाहिँ लुटिएको भूमि मुक्त गर्न सकिरहेको छैन। यो सरकार अर्थतन्त्रलाई भयावह दुर्गतिमा पुगेको अर्थतन्त्रलाई चाहिँ नि उँभो लाउन सकिरहेको छैन। यो सरकार भ्रष्टाचार नियन्त्रण गर्न सकिरहेको छैन र यो राष्ट्रको दुर्दशामा यो सरकार पूर्णतया असफल भएको छ।
त्यसो भए सरकारको नेतृत्व परिवर्तन गर्यो भने हुन्छ त?
सरकारको नेतृत्व होइन, यो राजनीतिक व्यवस्थाको नेतृत्व परिवर्तन गर्नु, राजनीतिक व्यवस्था परिवर्तन गर्नुपर्छ।
सरकारको नेतृत्व परिवर्तन गरेर हुँदैन।
यो दिल्लीबाट आएका 12 बुधेवालाहरू सबलाई दिल्ली नै शरणार्थी बनाउनुपर्छ र नेपाली जनताले आफ्नो हातमा कमान्ड लिनुपर्छ र त्यसको लागि अन्तर्राष्ट्रिय मित्र शक्तिहरूले हामीलाई साथ दिनुपर्छ। आज भारतीय साम्राज्यवादको विरुद्ध हामीले लड्नु परिराखेको छ, अमेरिकी साम्राज्यवादको विरुद्ध लड्नु परिराखेको छ, अन्तर्राष्ट्रिय विभिन्न खाले चलखेलका विरुद्ध लड्नु परिराखेको छ। यो लडाइँमा नेपाली जनताले अब कम्मर कस्नुपर्छ र युद्धको लागि घर घरबाट निस्किनुपर्छ। र यो झन्डै हामी अहिले चाहिँ नि सुगौली सन्धिको पूर्व सन्ध्यामा जस्तो अवस्था थियो त्यस्तै गरेर यो देश अहिले तपाईँको चाहिँ छिया छिया पार्ने स्थिति यहाँ देखा परेको छ। त्यसैले सबै जनता उठ्नुपर्छ, मित्र राष्ट्रहरूले हामीलाई साथ दिनुपर्छ। यदि कुनै मित्र राष्ट्र हामीलाई साथ दिँदैनन् भने देशको अस्तित्व कहाँ पुग्ने हो भन्ने कुरा
साथ दिएर गर्ने के ठ्याक्क कस्तो व्यवस्था गर्ने के त भन्नुहोस् त।
होइन। दलालहरूलाई धुलो पिठो पारेर अनि एउटा नेपाली जनताले, नेपाली जनतामाथि हामीले विश्वास गर्नु पर्यो। यो जनताले चाहिँ जे गर्छ राष्ट्रको लागि ठिक गर्छ।
भने यी अहिलेका यी राजनीतिक दलहरू कुनैबाट पनि त्यो सम्भव छैन हो देश विकास।
यिनीहरू त तपाईँको पहिले पनि यिनीहरूले के गरे, यिनीहरूको कर्मबाट हेर्नुहोस् न, सारा नदी नाला प्राकृतिक स्रोत बेचिहाल्ने, विदेशीहरूको अगाडि आत्मसमर्पण गरिहाल्ने, उद्योग धन्दा सारा बन्द गरिहाल्ने र
अनि कसले चाहिँ ठिक गर्छ त त्यसो भए?
स्वयं जनताले आफ्नालाई आफै गर्नु पर्यो, अर्को कुनै मालिक मान्नु भएन कसैलाई।
ठिक गर्ने हो, ठिक छ। जनता जस्तो जनता भनौँ न, जनता को पनि एउटा प्रतिनिधिको त त्यो आवश्यकता होला होइन, सबै जनताले नै शासन गर्ने भन्ने त हुँदैन। गर्ने के त भन्नुहोस् त ठ्याक्कै?
गर्ने के हो भन्दाखेरि यो सिस्टमलाई परिवर्तन गर्ने,
भनेको गणतन्त्र ढाल्ने, सङ्घीयता खारेज गर्ने,
यसलाई गणतन्त्र अथवा सङ्घीयता गणतन्त्र अहिले जुन जुन व्यवस्थाले हामीलाई चाहिँ नि थिचेको छ, आर्थिक रूपमा देशलाई बोझ भएको छ, त्यो सबै हटाउनु पर्यो।
अनि यसपछिको विकल्प के त?
यसपछिको विकल्प नेपाली जनताले, एउटा जनताका बिचका बुद्धिजीवीहरूले, जनताका बिचका विविध शक्तिहरूले मिलेर एउटा राष्ट्रलाई कुन दिशामा लाँदाखेरि ठिक हुन्छ त्यो हामीले गर्छौँ नि।
तपाईँको अन्तर्मनले देखा चाहिँ
मेरो अन्तर्मनले देखेको एउटा जनताको जनवादी व्यवस्थाको पक्षमा छु म।
कस्तो हो त्यो जनवादी व्यवस्था भने?
जनताको जनवादी व्यवस्था भने नेपाली जनताले, देशभक्त जनताले आफ्नो देशमा एउटा
कि त्यो जनवादी गणतन्त्र भने जस्तो हो तपाईँले भने कि?
जनवादी गणतन्त्र नेपाली जनताले मन पराउँछन् त्यो पनि हुन्छ। नेपाली जनताले भोलि राजा ल्याएर आउँछौँ भन्छन् भने त्यो पनि हुन्छ। नेपाली जनताले होइन यो पार्लियामेन्ट्री सिस्टमै ठिक छ भन्यो भने यसमा धेरै ठुलो सुधार गर्नुपर्छ।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। अर्को कार्यक्रममा अबको विकल्प के भन्ने विषयमा यहाँसँग थप कुराकानी गरौँला। जुन समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। धन भण्डारीजीलाई र एपी टेलिभिजनलाई धेरै धन्यवाद छ।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ पत्रकार विश्लेषक प्रेम कैदीसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।